खाएपछि त मलाई विश्वास लागेन कि यति मिठो पनि आलु र भान्टाको तरकारी हुन सक्छ। तर हो, रियल नै भन्दैछु मैले हजुरहरूलाई। आलु भान्टा यसरी बनाउनुहुन्छ भने जसलाई मन पर्दैन भान्टा त्यसलाई पनि मन पर्न थाल्छ, मासुभन्दा मिठो हुनेछ, यति म ग्यारेन्टीको साथ भन्न सक्छु। आलु भान्टा बनाउनलाई मैले एकदमै नयाँ तरिका ट्राई गरेँ। सधैँ मैले नयाँ नयाँ तरिका मनपर्छ बनाउने, सधैँ एउटै तरिकाबाट बोर भइहाल्छ मान्छे पनि, खाने मान्छे पनि, बनाउने मान्छे पनि। त्यही भएर मैले के गरेँ, भान्टालाई यसरी प्लसको आकारमा एउटा भान्टामा दुईवटा टुक्रा गरेर प्लसको आकारमा काटिदिएँ। चारपाटे आलु काटेँ, त्यसले थोरै तेल कराईमा तेल हालेर आलु र भान्टालाई फ्राई गरिदिएँ, थोरै बेसार र नुन हालेर फ्राई गरेपछि निकालिदिएँ। त्यसपछि तोरी, धनियाँ, जिरा, लसुन, प्याज, टमाटर सबैले मिक्सिङ जारमा हालेर त्यसले मसिनो गरी पिसिदिएँ। फेरि कराईमा तेल हालेँ, मेथी फुराएँ अनि सबै मसालालाई हालेर मजाले भुटिदिएँ। सँगै मैले थोरै कश्मिरी खुर्सानी, थोरै गरम मसाला, थोरै स्वादअनुसार नुन, बेसार, सबै बेसिक मसाला जुन हुन्छ हालेँ अनि भुटिदिएँ। ग्रेभीको लागि पानी हालेँ अनि फ्राई गरेको भान्टा आलु यसमा हालेँ, धनियाँको पात छरेर 5 मिनटसम्म पकाएँ। त हाम्रो भान्टाको तरकारी रेडी छ। एकदमै टेस्टी छ यो तरकारी।